Hello, what's up guys? के छ हालखबर तपाईँहरू? I hope you all are doing well and me too. म पनि राम्रै भइरहेछ everything. After a long time, I'm making long video today. मैले सबै पुरानो के अरे अरू दिनहरू चाहिँ सर्ट भिडियो मात्रै अपलोड गरिरहेको थिएँ नि त, बाहिरै निस्केको थिएन म। बिन 4 डे, म 4 डे चाहिँ भित्रको भित्र, घाम पनि देखेन, बाहिरको हावा पनि खाएन, जस्ट भित्र। अनि अहिले बाहिर निस्किँदाखेरि कति धेरै चेन्जेस भइसकेको छ 4 डेमा। सबै रुखमा पत्ता मजाले आइसकेको रहेछ है। गेटको बाहिर निस्किन बित्तिकैदेखि I feel like यही हो र भने जस्तो भयो क्या। सिधै सबै रुखमा पत्ता आइसकेछ। It's different place. मलाई त यस्तो फिल भइरहेछ कि म कहाँ आएछु जस्तो भइरहेछ। अनि 4 दिन घरको घरमै हुनु भनेको it's not a joke हौ। म धरती नै टेकेको थिएन, माथिको माथि थियो। I live in 6 floor, त्यहीँ माथि थिएँ म। अनि सो रिफ्रेस बाहिर निस्केको आज। यति धेरै अल्छी लागेको थियो, यति धेरै अल्छी लागेको थियो, बल्ल बल्ल अहिले पनि जोस जागर बटुलेर निस्केको म यहाँ होइन। ग्रोसरी जाँदैछौँ हामी, going to grocery, buy groceries. यत्रो ठुलो झोला बोकेर लास्ट टाइम चाहिँ ग्रोसरिज जाँदाखेरि झोला नबोकेर बिचोक भएको थियो। सो यो पालि चाहिँ मैले यत्रो झोला बोकेर जाँदैछु। अनि I'm so amaze, बाहिर त सब थोक चेन्ज भइसकेको छ, यहाँ फुलिसकेको छ फुलहरू। चाहिँ फुल नफुल्न त लागेको थियो। लास्ट टाइम मैले चाहिँ साथीकोमा पानीपुरी बनाउन गएको भ्लग लगाएदेखि चाहिँ म घरै आएदेखि म बाहिरै निस्केको थिएन कि। ओके गाइस, सो आजको भ्लग सुरु भइसक्यो, बाहिर निस्केँ। I'm so happy, stay with me. तपाईँहरूलाई म सुपर मार्केट लग्छु मसँगै। यो ठाउँमा पनि है पहिला हल्का पत्ता थियो, 4 दिनमा कस्तो ठुलो ठुलो पत्ता भइसकेको छ यहाँ पनि। वाह, पुरा लुक्स नै डिफ्रेन्ट छ यो प्लेसको। This is my favourite spot rest गर्नको लागि। ओके, म भरे गधा जस्तो ग्रोसरिजबाट सामान बोकेर आउँदाखेरि I'll sit here. Guys, म चाहिँ अलरेडी आइसकेँ यहाँनिर होइन। I'm looking for what I'm looking for orange. मैले ल्याउने खालको ओरेन्ज नै छैन यार। Let me see. Okay, I take this one. No, यो भयो एउटा। Now let's see apple. Apple चाहिँ म यो ठुलो प्लास्टिकको लग्छु। यसलाई चाहिँ पर्छ 2.99 this apple. यहाँ जाऊ तिमी। I already bought apple र orange. Now let's see other. मलाई आलु पनि किन्न छ अनि ग्रिन भेजिटेबल्स अलिअलि। Let me see. See, यहाँनिर छ यो क्युकम्बर होइन, लापिस भनेको पर पिस 2.49, 2.49 कुकम्बरलाई, त्यो पनि एक पिस। अनि यहाँ छ टमाटर, टमाटो केजीको 5.99। यहाँ पनि सेम। यो टमाटरलाई चाहिँ अलिकति कम, 3.99 केजीको। अब I'll go to buy dahi. I need to buy dahi. Let's go. ओ, मैले फ्रान्सको कुकुम्बर पनि देखेँ। It only cost 1.09 per piece. हेर्नु ल, यी यत्रो बट्टाको सिमरायो साग, you know सिमरायो खोलाइभरि हुन्छ नि पाहाडतिर। यसलाई पर्छ 1.99 केजीको 15.92। Wow, expensive. त्यसै गरी अरू सागहरू पनि छ। स्पिनिच यहाँ छ, ब्रोकली सी, यसको केजीको छ 2.58, यसलाई तर पर पिसलाई पर्छ यहाँनिर 1.29 ओन्ली। यो क्याबेज दुईवटा छ हेर्नु न, यो क्याबेज सी, यो क्याबेज अनि यो क्याबेज डिफ्रेन्ट। यो दुई कम्पेरिजन गर्दाखेरि चाहिँ नि यो चाहिँ अलिक सस्तो रहेछ, ए सरी महँगो, 3.69 यसलाई, अनि यसलाई पर्छ 2.49।
What's the difference? यो अलिक पातलो खालको हुन्छ, यो अलिक बाक्लो खालको हुन्छ। I don't know. फुलकोपीलाई पर्छ 3.49, डाँठैले भरेको फुलकोपी। अनि यहाँ छ आलु 0.99, ओन्ली वान स्याक रहेछ। यसलाई चाहिँ मै लिन्छु। अस्ति पनि मैले आलु लिएको थिएँ, कति छिटो सक्यो। अब मलाई यति आलुले पुग्छ होइन, I don't need to buy more आलु। यति हो इनफ। I'm moving few डेजमा होइन। यो चाहिँ हो सब्जी लाइन। यहाँ है, यिनीहरू garlic, onion. I think I need to buy onion होइन, गार्लिक चाहिँ। Let me check. Guys, here I'm buying yogurt. मलाई कन्फ्युज भयो हौ, सानो सानो बट्टा बक्सवाला लगौँ कि एकैचोटि ठुलोवाला लगौँ भनेर। मैले ठुलो लग्ने प्लान त गरेँ, तर त्यस्तो पाएन होइन। Let me check, let me show you. मैले युजली लग्ने भने चाहिँ त्यो हो होइन, त्यो यो हो। अनि त्यस पछाडि यहाँ चाहिँ ठुलोवाला छ, यहाँ चाहिँ ठिक्कको लागि यहाँ 16 पिस हुन्छ होला, यहाँ 16 पिसको छ, यहाँ चाहिँ 12 पिस हुन्छ। सो आम कन्फ्युज के, तर होइन म धेरै कन्फ्युज हुँदिनँ। यस्तो अड्केर बस्नु त भएन नि। I stand here अनि कति बेलासम्म यसो टुलुलुलु हेरेर बस्छु क्या। Something buying this. Ah, it's heavy. So many options चाहिँ छ, तर I choose that. Let's go. And I have nothing to say. Vegetables, I don't know why म चाहिँ सपिङ गर्न आउँदाखेरि I so feel so confused. I'm so confused. Even मलाई त बोल्न पनि बेला बेलामा त के के बोलेर हुँदो रहेछ क्या। आफ्नो भिडियो आफै हेर्छु है, अनि एउटा शब्द चाहिँ मनमा नै बोलेर आदिको पछाडिको शब्द मात्रै भने हुँदो रहेछ क्या। That's so confusing. If तपाईँहरूले मलाई त्यसरी बोलेको भेटाउनु भएको छ भने let me know. एउटा शब्द मनमा नै बोलेर पछाडिको शब्द चाहिँ साँच्चीकै बोलेर। राइट now होइन, म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि यो पार्ट एरिया चाहिँ हो। यहाँनिर चाहिँ बटर पाउँछ कि, म बटर किन्न पऱ्यो। मैले सधैँ किन्ने बटर पनि देखिहालेँ होइन। यो किन्छु क्या म चाहिँ। यो अस्ति ठुलो लग्नु पर्ने रहेछ, अस्ति सानो लगेर गएँ, अब फेरि म सानै किन्दैछु, ठुलो खाइसक्दिनँ। सो मैले चाहिँ बेसी ओभर थिङ्क गरेन कि न, अब जस्ट यति मैले नोट बनाएको थिएँ, नोटमा भएको जति किनेर टप्प टिपेर भागिहाल्ने हो। यो चाहिँ म सधैँ लग्छु होइन, यो चाहिँ मलाई चाहिन्छ, it's very important for me. चिप्सहरू यस्तै छ यहाँनिर। Now let's go. Wai Wai भएकोमा ल, वाइवाई चाहिँ यहाँ छ। This is Wai Wai, chicken Wai Wai. I'm vegetarian हो, तर यहाँ भेजिटेरियन पाउँदैन नि त, नो अप्सन्स। अनि अब यही किन्न पर्यो नि एउटा वाइवाई। 1.5 हो, तिनवटा हुन्छ यहाँ चाहिँ। यति सामान किनेछु है, अब अझै मलाई अन्डा सन्डा पनि किन्न छ। मैले यहाँभित्र सामान यति धेरै हेरिसकेँ नि, I feel like over think गरेर डाइङ हौ। यो देख्यो त्यो पनि किन्न मन लाग्छ, यो पनि किन्न मन लाग्छ है। फेरि सामान भने मैले यति धेरै किनिसकेँ, so I decide to not buy anything. झन्डै मैले यस्तो सामान किनेँ कि which is not necessary for me at the moment. So now I directly go to payment, receipt, cash, cashier, cash counter and payment, and then go to next store. Guys, I finished buying everything from Intermarché. यस्तो गह्रौँ सामान किनेछु कि मेरो कोम भत्किन लाग्यो यहाँनिर। अब मलाई चाहिँ अर्को एरेबिक सप छिर्न छ, त्यहाँबाट चाहिँ क्याबेज अनि I don't know something green vegetables किन्छु। म त्यहाँ पुगिसकेँ।
Let me enter. Next to यो सप चाहिँ कस्तो राम्रो फ्लावर सप छ यहाँनिर चाहिँ। Is this flower shop? Yes. किनभने यहाँनिर चोपलन चाहिँ यसरी राखेको हुन्छ होइन। So I'm gonna buy this. This one is enough for me. Okay guys, यति सामान चाहिँ म किनेर यहाँनिर I'm going to make payment and then I'll get out from here. साथीहरू, मेरो ब्याग यस्तो हेभी छ कि मैले आज यति धेरै सामान किनेको छु। Oh my goodness. Guess how much I spent today. मेरो कुम भत्किसकेको यहाँनिर। I can't hold it anymore like this हो। म यहाँनिर मेरो एउटा हातले सपोर्ट गरिरहेको छु क्या। कति यहाँनिर बिचोक कम्ता गरौँ छ यो। यति सामान के किने होला हौ मैले नै, मै छक्क परिरहेको छु क्या। मलाई नि चेक गर्नु मन लागिसक्यो बिल टिकट। इन्टरमार्क्समै मैले 7वटा आइटम किनिसकेको थिएँ। यो चाहिँ मेरो सामान होइन, म बस्ने ठाउँ चाहिँ यो। यहाँ बसेर चिप्स पो खाइदिनु पर्यो। यो चिप्स पनि यहाँ धुज्जा धुज्जा भयो। त्यस्तो नहौ न यार। दाल साल किनेर आएको छु कि दाल यस्तो गह्रौँ भइरहेछ। दाल किने, अन्डा किने। अस्ति मैले अन्डा अस्तिको चोटि सपिङ गर्दाखेरि चाहिँ मैले थोरै थोरै मात्रै सामान किनेँ क्या। ए what the heck. योचोटि चाहिँ मजाले मलाई यति दिन पुग्छ अनुमान गरेर मैले लिएको छु। अफकोर्स मलाई पुग्छ पनि त्यति दिनसम्म यो ग्रोसरी अब चाहिँ किन्न पर्दैन। काम्दैछ हौ मेरो हात त, धेरै भारी बोकेर क्या हो। धेरै खाएपछि त वाक्क लाग्ने। I don't feel like eating हो। आज मलाई मेरो कपाल सिल्की महसुस भइरहेछ, फ्रिजी भन्दा पनि अरू बेला कपाल हेल्दी जस्तो महसुस भएको छ। अनि हेल्दी हुँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ। अरू मेरो कपाल एकदमै फ्रिजी, हिजो धोएको थिएँ है। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ एकदमै हेल्दी जस्तो, अनि फेरि मोस्ट अफ the time चाहिँ फ्रिजी नै हुन्छ। कपालै देखेर घिन लाग्ने क्या आफूले आफूलाई। अब म क्यार्ने हो। यस्तो पोहोर मान्छेहरूले कुकुर डुलाउनु ल्याएछ। Sometimes I feel like touchy touchy, तर उनीहरूको कुकुर छोइदिनु हुँदैन, कसै त रिसाउँछ पनि होला, कोही कोही चाहिँ रिसाउँदैन। I wish I can touch them. I wish I could. कुनै कुनै चाहिँ आफै नै छेउछेउमा आउँछ क्या गुडेर हिँडेर। अब म जान्छु हौ, बस्दिनँ धेरै। हावा चल्यो, पातो हल्लियो, माया वर वर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्लियो माया वर वर। I wish मेरो हेयर चाहिँ यस्तो लामो हुनु कि यस्तो लामो हुनु, कम्बर कम्मरको। जिन्दगीमा मैले कम्बर कपाल कहिले पनि पुऱ्याएको छैन, तर म पुऱ्याउन चाहन्छु। लास्ट इयरदेखि मैले कपाल चिन्डे काटेदेखि चाहिँ म कपाल लामो बनाउँछु सोचेको थिएँ। चिन्डे काटेपछि मेरो फ्रिजी हेयर सब जान्छ, बाक्लो कपाल पलाउँछ भनेर सोचेको थिएँ। 2 वर्षसम्म त कपाल ठिकै भयो, अब 2 वर्ष कम्प्लिट भइसक्यो।
अहिले त यो पार्ट चाहिँ कपाल खासै झर्दैन है। यो पार्ट त यति धेरै कपाल झर्छ नि, यहाँनिर कस्तो नराम्रो देख्छ, ताक्लो छैन कपाल यो साइडमा। पहिला पनि त्यस्तै हुन्थ्यो, त्यस्तै हुन्थ्यो र क्या नराम्रो हुन्थ्यो कपाल, कस्तो नराम्रो देख्थ्यो क्या यो कपालले। आफ्नो ब्युटीलाई पनि त्यस्तो कपालले चाहिँ अलिकति कम गराउँदो रहेछ। अब चाहिँ मैले आफूले आफूलाई प्रमिस गरेको छु कि मेरो कपाल जेसुकै होस्, झरेर झरेर दुईवटा, तिनवटा, पाँचवटा, छवटा, 5, 10, 20, 50वटा मात्रै रहे पनि I'm gonna keep it until my कपाल टच मेरो कम्मर। That's what I am thinking of. त्यही सोचेर कपाल लामो बनाएर फ्रान्स आएको थिएँ होइन। अनि यहाँ आइवरिकन चाहिँ यस्तो कपाल झऱ्यो क्या, कपाल एकदमै फ्रिजी भयो। अनि म काट्न बाध्य भएँ मेरो कपाल। झन् काटेपछि त बाफ्रे बाफ्रे हजुरआमाको जस्तो यस्तो फुलेको कपाल, हेयर फल त्यस्तै। एन्ड then पछि चाहिँ सुपर मार्केटमा एक्लै सिरम खोज्दा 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 यति धेरै स्ट्रगल गरेको मैले सिरम खोज्न। त्यस पछाडि चाहिँ त्यो सिरम स्टिल म लगाइरहेको छु, लोरियलको। कपालसँगको स्ट्रगल, पिम्पल्ससँगको स्ट्रगल, टिनेज, अर्ली ट्वेन्टिज, त्यसकै चिन्ता गर्दै गयो होइन। अब म धेरै चिन्ता गर्न चाहदिनँ। अब यो घरमा भारी पुऱ्याउनु पनि कसरी सोचिरहेको छु। अब म सोच्दिनँ धेरै, सोचेर पनि अब के गर्ने मैले होइन। म चाहिँ एक्सन लिनुपर्ने हुन्छ अब। सो सबै कुरालाई पछाडि राखेर म अब अगाडि बढ्छु, भारी बोकेर जान्छु। I'm ready. बस स्टाफहरू यस्तै हो होइन साथीहरू। अनि अब म तपाईँलाई मेरो भारी बोकेर देखाउँछु ल, कति गरम हुँदैछ मलाई भनेर। ए राइट साइडपट्टि बोक्नु पऱ्यो, राइट साइडपट्टि अलिक बलियो हुन्छ नि त। अँ नाइस। अघि त मलाई उठाउन र यसरी भिर्न कस्तो गाह्रो भएको थियो भने सुपर मार्केटमा है, बाफ्रे मेरो लुगा तन्की गएर है मान्छे नै ढल्ने खालको भारी। ए ओके, अब यसरी जानुपर्ने हुन्छ होइन। गप्पो न टुप्पो नफेलको भयो है। अब म घर गएपछि तपाईँहरूसँग भेट्छु ल। See you. के तपाईँहरू पनि फोन चलाएर बाटोमा हिँड्दाखेरि घोप्टो परेर हिँड्ने बानी छ? मेरो पनि छ। यस्तो फोन चलाउँदै र हिँड्ने है, कहिले त गाडीमा ठोकिन लागेको हुँदो रहेछ, कहिले भित्तातिर, कहिले रुखसँग, कहिले पोलसँग, कहिले खाल्डातिर। तर अहिलेसम्म चाहिँ हो त्यसरी चाहिँ बाँचिरहेको छु। गाडीको अगाडि छेउमा गएपछि चाहिँ रियल हुन्छ क्या, ओह गाडीमा पो ठोकिन आँटेछु, ओहो पोल पो रहेछ, ए खोल्डा पो रहेछ भनेर। कहिले त मान्छेसँग पनि बम्किन पुग्यो त्यस्तो अवस्था पनि। अनि फेरि फ्रेन्चमा त अब सरी भन्न, यहाँ त सरी भन्नुपर्छ नि त अब ठोकेपछि त। अनि पाख्दो भनेको चाहिँ सरी हो। अनि फर्स्ट फर्स्टमा चाहिँ त्यो ठोकिएपछि त अब अलिकति आत्तिन्छ नि त, एला म ठोक्यो भनेर। अब त सरी भन्दाखेरि चाहिँ thank you भन्नु पठाउँदो रहेछ क्या फ्रेन्चबाट, म्याक्सी भनेर। ठोकिँदाखेरि त सरी भन्नुपर्छ नि त, तर म्याक्सी भनेर, पाख्दो भनेको सरी म्याक्सी भनेर। That was the story. त्यस्तो त्यस्तो पनि हुन्थ्यो। सो तपाईँहरू पनि यस्तो बानी छ भने चाहिँ केयरफुल, केयरफुल। कुन दिन चाहिँ कहाँ गएर ड्याम बम्किन्छ, थालमा आलु फुल्छ। अरूको कारमा ठोक्यो भने चाहिँ टेन्सन लाग्छ मलाई। त्यो चाहिँ भित्तातिर ठोक्यो भने आफूलाई नै चोट लाग्छ, अरूको कारतिर ठोक्यो भने अर्को ठोक्दिन त it's risky. What if तिनीहरू चाहिँ एकदमै एरोगेन्ट, एकदमै रिसा खालको थियो भने त, if त्यस्तो इभेन्ट भयो, इन्सिडेन्ट भयो, अनि त्यस पछाडि कहिले आएर यसै थर्कायो भने त I'm gonna die. यो स्टोरी चाहिँ किन सुनाएको भने नि, मलाई घर पुग्नु कति गाह्रो भयो क्या मेरो त यहाँनिर। पहिला पनि बिस्तारै सर्दैछ भने के, अनि योपट्टि यो कुम त मेरो भत्किसक्यो। आइया या या, फाइनल्ली होइन, after long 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 long, लामो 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 बाटो फिल हिँडेको जस्तो फिल भएर चाहिँ म आइपुगेँ क्या। मैले तपाईँहरूलाई किन छक्कै पऱ्यो भनेर म यहाँको सराउन्डिङ देखाउँछु। ओहो, I saw cat. खिरी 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 खिरी, म्याउ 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 म्याउ। हेलो, कति क्युट, सो क्युट, म्याउ म्याउ। यिनीहरूले त बाल दिँदैन भने। ओके, त्यहाँबाट तिमी दृश्य हेर्दै बस्छ। यस्तो क्या, यी सब यस्तो हरियाली भइसकेको रहेछ नि। म किन सरप्राइज हुँदिनँ कि यस्तो थिएन कि अस्तिसम्म। कसम, आफ्टर लङ टाइम यसरी भित्रै बसिरहँदाखेरि त म त बिर्सिपसकेको रहेछु। मेरो ढोका चाहिँ यहाँनिर पहिला यसरी खोल्नुपर्छ भनेर म त प्रिपेयर पनि थिएन। So I had to hurry. अनि त्यसरी ब्यागबाट चाबी निकाल्नु पऱ्यो थियो। अब म चाहिँ ढोका खोल्न पनि it's very difficult हो। कति धेरै एनर्जी कन्ज्युम गरिदिइसक्यो मेरो। बाङ्गिसक्यो म त। उफ, म यहाँनिर यसरी निस्किँदाखेरि छक्क परिदिएर मेरिया त। Okay guys, now let's go. अब चाहिँ यस्तो भयो होइन, आजको लिफ्ट चढेर जानुपर्छ छ फ्लोरमा। फाइनली गाइस, आइए छु। हेभीको पनि बाउ हेभी। झन्डै मर्ला, आकाश छुवा नै भयो झन्डै। किन फेरि यहाँनिर यो चाहिँ काम छैन यसको। भयो, जहिले पनि डोली लाग्छ मेरो है, यसरी नै सबै अड्केर अल्झेर। आजको मेरो ग्रोसरी सपिङ हल यस्तो छ है। So heavy. Chips, chips ताजै। आज मैले I bought this चिप्स। Why, why? 20, oof. Garlic. What is this? Guess. यस्तो सामान देख्छु त म यहाँनिर। Apple. A for apple, B for ball. यहाँनिर पनि घटना घट्यो नि त। यस्तो त भएन नि साथीहरू। This is yogurt. Ginger. First time मैले फ्रान्समा आएर जिन्जर किनेको। Orange. Potato. Guess what? सबैभन्दा हाँस उठ्दो भनेको चाहिँ मेरो यो बटर सेपै बिग्रेछ बिचरा। सबै थिचेर, सबै सामानहरू थिचेर अनि मेल्ट पनि भएछ बिचरा। अनि अहिले झऱ्यो फेरि। यसलाई म फ्रिजमा हालिदिइहाल्छु। It's so heavy. आकाश छुवा भएको छ नि त। Cucumber. Cucumber. And this is cabbage. यति भएपछि इनफ। This चाहिँ मेरो ब्याग हो, यो मेरो ब्याग। यसले कम्ता आज म यति सामानले झन्डै बेहोस भएँ।
Let me show you. यति सामान बोकेर आउँदाखेरि चाहिँ मिडियाले आज बाउको बिहे देख्यो नि। सो मेरो सपिङ आजको सबै ब्याग चाहिँ भुइँमा लडेर फोहोर भयो अब। Okay, now I have to eat something. बिहान खाजा चाहिँ खाएको मैले, लन्च पनि गरेको छैन। ढिलो उठ्छु है, 11 बजी उठेर, 11 बजी उठेर खाजा खाएर फ्रेस भएर एनर्जी बटुलेर सपिङ गरेर आएको हो म चाहिँ। What if I eat this with my lunch? डल्लो। Let me try. आज ल कस्तो हुन्छ। 13, 13, 14, 15, 1, 2, 3, 3 बज्यो। 3 बजी खाना खाएको भयो। मेरो नराम्रो बानी, खाने बित्तिकै यस्तो मिठो निन्द्रा लाग्ने अनि सुत्ने। अहिले चाहिँ म सर्ट न्याप यति छिटो लिएर पनि उठिसकेँ। मैले चाहिँ यो टप लगाएर सुतेको। म खाजा खाएँ, कुछ खाएँ, पिएँ, किचनमा आएँ। अनि रुम छिर्न साथ एकछिन चाहिँ मैले आफ्नो युट्युब भिडियो, यो अघि लिएको क्लिप्सहरू चाहिँ क्यापकटमा I try to edit it. Notice के गरेँ थाहा छ? सुरुको त्यो मेरो भिडियोमा मैले चाहिँ जुन हाई गाइज यताउता भनेर हुन्छु नि, त्यहाँनिर चाहिँ have you ever notice मेरो यो मुख बाङ्गो बाङ्गो यस्तो यस्तो परेको देखेँ कि नि, मलाई त कस्तो टेन्सन भयो यार। अनि त्यो हेर्दाखेरि त कस्तो नमजा लाग्यो क्या मलाई त। अनि त्यही त्यो खाना खाएर निन्द्रा पनि लाग्यो लाग्यो जस्तो भयो। अनि म त सुत्दिएँ मजाले, सुतेर उठेँ। अनि अहिले पनि मलाई कस्तो नराम्रो फिल भइरहेछ। Why? Okay guys, जिन्दगी यसरी नै बितिरहेछ। अब let's see, अरू काम गर्नुपर्छ। अब सुतेर मात्रै जिन्दगी बन्दैन। देखि म यसरी बोल्ने ट्राई गर्छु ल, यहाँ चाहिँ कस्तो देखिन्छ। अरू बेला चाहिँ मैले क्यामेरा अलिकति यसरी पक्रेर यसरी गर्दाखेरि चाहिँ होइन, एकदमै बाङ्गो देख्यो क्या मेरो, एकदमै बाङ्गो देख्यो। मलाई कस्तो टेन्सन भएर गयो यो भिडियो देखेर नि क्या। मेरो दिनै खराब गर्दै एकछिन भयो भने, एक दुई घन्टा भने पनि। म सुतेर उठ्दाखेरि पनि कस्तो नमजा फिल भइरहेको थियो क्या त्यो भिडियो, मेरो मुख बाङ्गो देखेर। अब चाहिँ मैले यहाँ अगाडि फोन क्यामेरा राखेको छु क्या, मैले कस्तो देखिन्छ म भिडियो चेक गर्छु अब फेरि। ओके गाइस, मैले नोटिस गरिसकेँ यसरी भिडियो बनाउँदाखेरि चाहिँ खासै बाङ्गो देखिँदो रहेनछ। त्यो अर्को त्यही फ्रन्ट क्यामेराबाट यसरी पक्रेर बनाउँदाखेरि चाहिँ बाङ्गो देखिने रहेछ। अब मैले नोटिस गरेँ, अबदेखि म त्यस्तो गल्ती गर्दिनँ। म अबदेखि सिधा यस्तरी यस्तै थियो क्या, यस्तै। आया, I'll do other thing. यस्तै छ जिन्दगी, के गर्ने। This is अघि किनेको orange. Let's try this. उठ्ने, खाने, फेरि सुत्ने, खाने, सुत्ने भएछ। This is not orange हौ, तिनीहरूले ओरेन्ज नै लेखेको थियो। यो त जुनार जस्तो छ क्या। मलाई खानुहुन्छ? ओके, म यति चाहिँ खाइसकिनँ। I'm gonna eat it later. यसको बोक्रा म अहिले नै फालिदिन्छु। Guys, right now I'm here in my kitchen. I'm making something to eat. Dinner time. म तपाईँहरूलाई यहाँनिर देखाउँछु। यो हो मैले रिसेन्टली बनाएको। Oh shit, mother flower. I'm sorry. यो हो गिलो।
चिन्नुहुन्छ नि यो बिल्लो, you know very well. And this is potatoes. हात पोलिदिनु भयो, भेरी ब्याड। मैले चाहिँ एक्कासी यही खान्छु भनेर डिसाइड गरेँ आज। I don't want to eat anything else. मलाई यति धेरै मेरो मुड स्विङ भइरहेछ भने नि, इमोसनल भइरहेको छु क्या म। So I don't want to think much. अनि मैले चाहिँ सुरु सुरु एकछिन मेरो काम गरेँ, टक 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 टक, अनि किचनमा आएर स्टार्ट। किचनमा आएर मैले यो काम गर्न थालेँ। गाइज, दिमाग ड्यामेज भइसक्यो because I'm sitting here छिपकली जस्तो घरको एउटा कुनामा, अनि ब्रिदिङ फ्रेस एयर छैन, सनलाइट छैन, इन्टरेक्सन मान्छेहरूसँग छैन खासै। के हुन्छ त अनि हालत यस्तो यस्तो scroll, not good for health, not good for health. म जस्तो नहुनु तपाईँहरू। ओके, म चाहिँ अलरेडी रुम आइसकेँ कि। कस्तो राम्रो बाहिर देखेँ, रात रिमरिम भइरहेछ क्या, कस्तो मजाले लाइट आइरहेको रहेछ। अनि यतिकै क्यामेरा अन गरिदिएको, ठिकै ठिकै भयो, अलिक डार्क डार्क आयो। अनि फेरि बाहिरको पछाडिको बत्ती अन गरिदिएको। बरु मेरो रुममा यतिकै चाहिँ भिडियो बनाउँदाखेरि राम्रो देखिँदो रहेछ। अरू बेला त्यो माथिको लाइट बाल्यो भने चाहिँ फेरि सेतो हुन्छ क्या, त्यो कलरै बिनाको। यति धेरै बनाएको छु कि मैले। To me, king chili not that spicy. I can eat 5. So guys, Bhagavan Bharosa, I added this chili, wait, extra chili again. Finished eating. Okay guys, now it is time for a night skincare routine. Night skincare routine भन्दाखेरि पनि इभिनिङको मेरो खुट्टा यस्तो झिमझिम भयो कि म मर्न लागेँ यहाँनिर। I can't move my feet. होइन, अब चाहिँ म मेरो ब्रस गर्छु र फेस वास हान्छु। Now I'm going to cleanse my face. Okay. Okay guys, finally अनुहार धोइसकेँ। Now I'll go to my room. धेरै अल्गो भयो क्या म यहाँनिर, सो très difficult. अल्गो भन्दाखेरि पनि ठिकै हो। Oopsie, now it's time to take off this top. काम छैन। Oh shit, मेरो ल्यापटप मैले अघिदेखि यत्तिकै अनमै राखिरहेको छु। मेरो फेस चाहिँ हल्का पानी पानी छ होइन, त्यति भन्सम्म चाहिँ म आफ्नो ग्रिन टी पोख्यो। सिरप छिरप।
To put moisturizer, moisturize face. मैले चाहिँ नेपालबाट लिएर आएको चाहिँ सक्यो क्या मेरो क्रिम नै। Then I am using this. यहीँ किनेको मैले 17 युरो, 17 युरोको सेराभी। ओके गाइस, अब यति नै हो मेरो स्किन केयर भनेको होइन। I just face वासले मुख धुन्छु अनि त्यस पछाडि सुकाउँछु अनि मोइस्चराइजर लाउँछु अनि lip balm to moisturize my lips. मेरो लिप्स चाहिँ जहिले पनि ड्राई हुन्छ। I feel so uncomfortable. Okay, everybody, now finally it's time to say goodbye. Thank you so much for watching my video आजको। I look very horrible here, but I don't care, okay? Looks doesn't matter. You must have pure heart. बेसी गफ नहान्नु होला। Okay guys, thank you so much for watching my video till the end. मेरो लाइफ चाहिँ यस्तै मेसी छ होइन। I'm trying, I am fighting with myself क्या म चाहिँ अहिले होइन। Me, my laziness against this world. Not only laziness, there are a lot of things. Okay, thank you so much for watching. तपाईँहरू पनि म जस्तै प्रब्लम फेस गरिरहनु भएको छ भने let's be friend.